आफूमा आएको त्यो आनन्द अनि त्यो गहिरो शान्तिको याद। स्थिर। जब हाम्रो चाहिँ श्वास स्थिर हुन्छ, हाम्रो मन आफै स्थिर हुन्छ। अनि जब मन स्थिर हुन्छ, शरीर पनि त्यसै स्थिर हुन्छ। हेर्नु त, श्वास र मन शरीरको कस्तो सम्बन्ध छ। शरीर र मनको सम्बन्ध श्वासमा छ। सबै श्वासले हामीलाई चाहिँ पुरै चलाइरहेको छ, त्यो महसुस गर्ने। त्यो आनन्द पनि त्यही श्वासबाट आइरहेको चाहिँ छ। हामीमा भएको पीर, चिन्ता, तनाव पनि त्यही श्वास सँगसँगै बाहिर गइरहेको छ। हेर्नु त, महसुस गर्ने। पुरै आफूमा आएको त्यो शान्ति, आफूमा आएको त्यो आनन्दको याद। अब आउँदै जाँदै गरेको त्यो श्वासलाई याद गर्ने। आउँदै जाँदै गरेको श्वासको याद। हाम्रो चाहिँ शरीर स्थिर छ, मन शान्त छ, शरीरको अङ्ग अङ्गमा पुरै आनन्द फैलिरहेको चाहिँ छ। शरीरको सम्पूर्ण अङ्गहरू एकदम स्वस्थ बनेर पुरै नयाँ बनेको छ। सिँगै शरीर अब हाम्रो चाहिँ नयाँ बनेको छ, महसुस गर्ने। र सँगसँगै हाम्रो चाहिँ पूर्ण आरोग्यताको हाम्रो चाहिँ यो साधनामा हामी निरन्तर अगाडि बढिरहँदाखेरि पुरै हामी आफू मात्रै होइन, याद गर्नु त, हामीले गरेको यो साधनाको प्रभाव हाम्रो घर परिवारमा पनि परेको छ, महसुस गर्ने। आफूले गरेको यो साधनाले घर परिवारको सदस्यहरूलाई पनि यसको प्रभाव परेको चाहिँ छ। सिँगै घर आरोग्य बनेको छ, महसुस गर्ने। कति आनन्द बढेको छ, आफ्नो परिवारमा समेत पनि आनन्द बढेको छ, त्यो याद गर्ने। त्यति मात्रै होइन, गाउँघर छरछिमेकमा समेत पनि यसको प्रभाव परेर अहिले चाहिँ टोल टोलमा भौतिक प्रयोगशालाहरूको विस्तार भइरहेको चाहिँ छ। विभिन्न स्कुल, कलेज, क्याम्पस, सरकारी कार्यालयहरूमा समेत पनि अहिले चाहिँ योग र ध्यानको एकदमै विस्तार भइरहेर यो चाहिँ साधनामा एकदम व्यापकता आएको चाहिँ छ। त्यो महसुस गर्ने, त्यसले हामीलाई आफूलाई कस्तो गर्विलो महसुस गर्ने। सँगसँगै हामीमा बढेको यो आध्यात्मिक चेतनाले पुरै एउटा प्रकृतिमा पनि हामीलाई प्रकृति प्रेमी बनाएको चाहिँ छ। के जीव जन्तु, के बोट बिरुवा सबैप्रति हाम्रो चाहिँ एकदमै दया, माया, करुणा, प्रेम भाव चाहिँ बढेको चाहिँ छ। सिँगै ब्रह्माण्डमा हामी चाहिँ पुरै सेवाभाव फैलाइरहेको छौँ। यत्रो महत्त्वपूर्ण र यो एउटा गौरवपूर्ण हाम्रो चाहिँ अभियानमा हामी लागेको कुरालाई हामीले पुरै याद गर्ने र यसैलाई हामी निरन्तर रूपमा हामी चाहिँ अगाडि बढिरहेको चाहिँ छौँ। र पुरै हाम्रो यो लक्ष्यमा, हाम्रो यो उद्देश्यमा पुराका पुरा सिँगै अहिले चाहिँ देश नै उल्टिरहेको चाहिँ छ र विदेश संसारभरि नै यसको चाहिँ एउटा माहौल बनिरहेको महसुस गर्ने। आहा, यसले झन् कति आफूलाई चाहिँ धेरै गौरवान्वित बनाएको छ त्यो महसुस गर्ने, कति आनन्द महसुस गर्ने। बिस्तारै आफ्नो यो गहिरो शान्ति, गहिरो आनन्दको याद, बन्द आँखाले देखिएको अब त्यो अन्तर आकाशमा आफूलाई चाहिँ पुरै समाहित गर्ने र बन्द आँखाले जस्तो देखिन्छ त्यो दृश्यलाई एकदम एकटक लगाएर हेरिरहने। पुरै हाम्रो सहस्रार चक्रमाथि को त्यो निलो त्यो सफा आकाश, बाहिरको भन्दा त्यो भित्रको आकाश कति अझै सफा छ, कति विराट छ, कति आनन्दको छ याद गर्ने। पुरै त्यो अन्तर आकाशको त्यो आनन्दलाई, त्यो शून्यतालाई, त्यहाँ न कुनै कोलाहल छ, न कुनै हल्ला छ, न केही छ, न त्यहाँ तातो चिसो, न कुनै हावाहुरी, न केही छ। कति आनन्दको छ त्यो आकाश, त्यो निर्मल त्यो आकाशको याद गर्ने। पुरै त्यहाँबाट हामीलाई आनन्द बर्सिरहेको छ चारैतिरबाट, माथिबाट मात्रै होइन, तलबाट, अगाडि पछाडि दायाँ बायाँ पुरै आनन्दको वर्षा भइरहेको छ। र पुरै हामी आनन्दमा डुबिरहेको छौँ महसुस गर्ने। पुरै आनन्दमा आफूलाई एकाकार बनाउने। हरि ओम।
सहज बन्दैछ प्रकाशले सफल बन्दैछ जीवन। सहज बन्दैछ जीवन, सरल बन्दैछ जीवन, सहज बन्दैछ जीवन, सरल बन्दैछ जीवन। महाज्ञानको प्रकाशले सफल बन्दैछ जीवन। महाज्ञानको प्रकाशले सफल बन्दैछ जीवन। सहज बन्दैछ जीवन, सरल बन्दैछ जीवन, सहज बन्दैछ जीवन, सरल बन्दैछ जीवन।
बिस्तारै आफ्नो ध्यान श्वासमा लगाउँ।
रोग अनिवार्य होइन,
बिस्तारै आफ्नो ध्यान श्वासमा
दुःख मेरो भाग्य होइन।
आउँदै जाँदै गरेको श्वासमा ध्यान।
रोग अनिवार्य होइन,
अब जो जो मित्रहरू ध्यानबाट बाहिर आउन चाहनुहुन्छ,
दुःख मेरो भाग्य होइन।
आफ्नो हात गोडाका औँलाहरू चलाउँ।
आँसुको भेलमा डुब्न म जन्मिएको होइन।
आफ्ना हात गोडाका औँलाहरू चलाउँ।
आफूभित्र हेर्न सिक्दा उज्यालो बन्दैछ यो मन।
शवासनमा हुनुहुन्छ भने आफूलाई दाहिनेपट्टि कोल्टो फर्केर सजिलो आसनमा बसौँ। आँखा बन्दै रहोस्,
सहज बन्दैछ जीवन, सरल बन्दैछ जीवन, सहज बन्दैछ जीवन, सरल बन्दैछ जीवन।
आँखा बन्दै रहोस्। आफूलाई सजिलो गरेर राखौँ त।
महाज्ञानको प्रकाशले सफल बन्दैछ जीवन।
मेरुदण्डलाई अलिकति अझै सिधा बनाउनु पर्छ भने मिलाउँ। र अब 3 पटक लामो र गहिरो श्वास लिउँ।
महाज्ञानको प्रकाशले सफल बन्दैछ जीवन।
3 पटक लामो र गहिरो श्वास लिउँ।
सहज बन्दैछ जीवन, सरल बन्दैछ जीवन, सहज बन्दैछ जीवन, सरल बन्दैछ जीवन।
र अब 3 पटक प्रणव ध्वनि ओमको उच्चारण गरौँ। सबैले एकसाथ गरौँ। अ
दोष खोज्न छोडे मैले, के आफूमा के अरूमा। दोष खोज्न छोडे मैले, के आफूमा के अरूमा। रिस रागको चक्रभन्दा माथि उठिसकेमा।
अब आफ्ना दुवै हातलाई अगाडि लगेर जोडौँ
रोपेर प्रेमको बिउ कमाउँदैछु भक्तिको धन।
र अत्यन्तै प्रेम, श्रद्धा र भक्तिपूर्वक हामी गुरु वन्दना गर्न चिन्छौँ।
सहज बन्दैछ जीवन, सरल बन्दैछ जीवन, सहज बन्दैछ जीवन, सरल बन्दैछ जीवन।
ओम कारम बिन्दु संयुक्तम नित्यम ध्यायन्ति योगिनः कामदम मोक्षदम चैव ओमकाराय नमो नमः।
गुरुर् ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर, गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। अब यसपछि फेरि सर्वमङ्गल भावना, सर्वमङ्गल कामना पनि गर्ने छौँ। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। सबैको जय होस्, सबैको मङ्गल होस्, सबैको कल्याण होस्, सबैलाई सुख होस्, सबैलाई शान्ति होस्, सबैले हामीले जस्तै यो ब्रह्म मुहुर्तमा योग ध्यान गर्ने अवसर चाहिँ प्राप्त गरून् र योग ध्यानबाट प्राप्त भएको यो शान्तिलाई, यो आनन्दलाई जन जनमा पुरै ब्रह्माण्डभरि चाहिँ फैलाउनको निम्ति हामी चाहिँ सबै हामी आफू अग्रसर हुन सकौँ, यसको निम्ति कारण बन्न सकौँ। यही स्वभाव राख्दै राख्दै आफ्नो दुवै हातलाई बिस्तारै रगडौँ हत्केलालाई र हत्केलामा आएको त्यो तापलाई आँखामा लगेर विसर्जन गरौँ। बिस्तारै त्यही हत्केलामा आँखा खोलौँ, बिस्तारै हत्केलामा आँखा खोल्दै कराग्रे वसते लक्ष्मी, करमध्ये सरस्वती, करमूले विष्णु ब्रह्मा, प्रभात दर्शनम। हरि ओम। आज अलिकति समय बचाउन अब सकिएन, त्यसले गर्दाखेरि मैले एकैचोटि सर्वमङ्गल कामना चाहिँ गराएर अब यो अनुष्ठानलाई समापनतर्फ लिएर गएको चाहिँ छु। यद्यपि यहाँहरू अहिलेसम्म जे जति चाहिँ सहभागी भइरहनु भएको छ, अहिलेसम्म हाम्रो चाहिँ 26 जना मित्रहरू अहिले पनि हुनुहुन्छ। यहाँहरू सबैलाई र आज चाहिँ सहभागी हुनुहुने सम्पूर्ण चाहिँ मित्रहरूलाई म जीवन विज्ञान लुम्बिनी जीवन योग प्रयोगशालाको तर्फबाट हार्दिक हार्दिक अहोभाव, धन्यवाद, कृतज्ञता प्रकट गर्न चाहन्छु। र यसपछि यदि हजुरहरूलाई अन्यथा हुँदैन, समय छ र आफूलाई केही सल्लाह सुझाव लिन अथवा दिन, आफ्ना केही जिज्ञासा, केही उत्सुकताहरू केही राख्न मन छ भने यहाँहरूले के गर्नु आयो, आफू आफूले अनम्युट गर्नुहुन्छ अथवा ह्यान्ड रेज गर्नुहुन्छ, यहाँहरूको चाहिँ खुसी के गर्नुहुन्छ त्यो गर्न सक्नुहुन्छ। ल है त, मैले हजुरहरूलाई यो चाहिँ समय अब अगाडि आफूले बचाउन नसके पनि अब अहिले यदि हजुरहरूले आफै अनम्युट गर्न सक्नुहुन्छ भने, यदि इच्छा छ भने गरौँ, नत्र भने एकछिन यो सङ्गीत सुनेर छुटौँ, हुन्छ? म बजिरहेको सङ्गीतलाई अलिकति ठुलो पार्छु है।
सहज बन्दैछ जीवन, सरल बन्दैछ जीवन, महाज्ञानको प्रकाशले सफल बन्दैछ जीवन। सहज बन्दैछ जीवन, सरल बन्दैछ जीवन, सहज बन्दैछ जीवन, सरल बन्दैछ जीवन, महाज्ञानको प्रकाशले सफल बन्दैछ जीवन। महाज्ञानको प्रकाशले सफल बन्दैछ जीवन। सहज बन्दैछ जीवन, सरल बन्दैछ जीवन, सहज बन्दैछ जीवन, सरल बन्दैछ जीवन।
हरि ओम। यहाँहरू सबैलाई चाहिँ शुभ दिन। अब भोलि फेरि हामी 4:30 बजी भेटौँ। हरि ओम, शुभ दिन।